Thank you very much to that one person. Yes, you. Thank you for watching On Air. And yes, if you have a story, if you want to go ahead and share your journey with me, then just go to the description below. There's a form that you can go ahead and fill out, or just send us a message and tell us about you, tell us about your story, tell us about your life, and the team of On Air is going to get in touch with you. Come, sit on the seat with me, and let's have a conversation. See you soon.
Entrepreneur माइन्डसेटले के गर्छ भने आइदर तिमीलाई तिम्रो आफ्नो एसपिरेसनल कुराहरूलाई चाहिँ म्याक्सिमाइज अचिभ गर्न सजिलो गरिदिन्छ, अरू कुनै च्यालेन्ज छ, प्रब्लम छ भने त्यसलाई सल्भ गरिदिन्छ। सो प्रब्लम चाहिँ के हो, च्यालेन्ज चाहिँ के हो, ह्युमनको एसपिरेसन चाहिँ के हो भन्ने कुरामा त छलफल हुनै पऱ्यो नि, होइन? मैले भने बुझेँ। हामीले गर्न खोजेको चाहिँ के त, हामी एडभान्स भयो अरे टेक्नोलोजी युज गरेर हुन्छ के चाहिँ, गर्न खोजेको चाहिँ के त?
सो
हो, गर्न खोजे केलाई चाहिँ नि एड्रेस गर्नलाई हामीले टेक्नोलोजी डेभलप गर्ने कि technology for the sake of using technology गर्ने भन्ने भयो कि।
ओके, सो सबसे बेस्ट स्टोरी लिउँ है त, मेरो लागि मेरो बेस्ट स्टोरी भन्छु है त हजुरलाई, होइन? मेरो बेस्ट स्टोरी है त, एउटा मान्छे छ जो मान्छेले टेकमा पैसा कमायो, होइन? उसले साथीभाइहरूसँग मिलेर टेकमा पैसा कमायो। उसले त्यो पैसा कमाइसकेपछि उसले सोच्यो कि ओके, यो पैसा, यो पुँजी चाहिँ म केही बिजनेसेसहरूमा लाउँछु जुन बिजनेसेसहरूले मलाई चाहिँ एक्साइट गर्छ। एउटा बिजनेस रकेट बनाउने कम्पनी, एउटा बिजनेस के अरे ब्याट्रीको गाडी बनाउने कम्पनी, एक दुईवटा अरू बिजनेसहरूमा लगाएर, फर इक्जाम्पल, होइन, Elon Musk put in majority others, but these two are the top ones, होइन? अस्तिको दिनमा जब SpaceX became worth God knows how much trillion, होइन, you know better, होइन?
मलाई थाहा छैन साँच्चै।
मस्क ट्रिलियनर बने।
हो, त्यति चाहिँ थाहा छ।
होइन, त्यो स्टोरी हेर्दाखेरि त उहाँ के अरे इलोन मस्कलाई एक्साइटिङ भएर पनि त उनले त पैसा हाले होला नि त त्यहाँ, फ्युचर देखेर पनि त पैसा हाले होला नि त, होइन? होइन, यो त देख्यो, स्पेस एक्सको भ्याल्यु हेर न। सो एउटा अन्टरप्रेनरको माइन्डसेटमा, होइन, what would be the most important thing कि हजुरले त यत्रो अन्टरप्रेनर जन्माउनु पनि भयो फ्रम your college, होइन? अघि नै हामी कुरा गर्दाखेरि 5,000 students, probably 1,000 of them are probably entrepreneurs now, give or take.
मैले जन्माएको भन्न मिल्दैन।
तर don't take अन्टरप्रेनर्स छन्, होइन?
उनीहरू अन्टरप्रेनर्स छन्।
हजुरले त्यो सिड त हालिदिनु भयो नि त।
त्यो पनि नभनौँ।
किन र कलेजले सिड त हाल्छ नि।
हामी सँगै काम गऱ्यौँ भनौँ न।
Okay, well, very modest of you, तर सिड त हाल्छ नि त कलेजले। स्कुल्सको, मेरो स्कुलले मलाई सिड नहालेको भए म यो ठाउँमा पुग्दिनँ थिएँ, मैले चाहिँ त्यसरी भन्छु। सो एनिवेज, सो मैले हजुरले भन्नु पाउनु।
तिमीले भन्नु पायो। Exactly.
कति छ? $205.64मा ट्रेड हुँदैछ। ड्याम म्यान, इन्ट्रेस्टिङ है। ल सर, 2.66, मार्केट क्याप कति हो त्यो? 2.66 युएसडीमा रहेछ, होइन त? ओके, ड्याम, त्यो टी देख्ने गरेको थिएन कि सर, हजुरले देख्नु भएको थियो टी पहिला?
कहाँबाट देख्नु?
टी रहेछ, टी रहेछ नि त त्यहाँ त, आमा, होइन?
एबिसिडीमा मात्र।
सो त्यो अन्टरप्रेनरको माइन्डसेट के हुन्छ त त्यसमा?
फेरि अगेन यसरी हेरौँ न, के हुनुपर्छ सोधेको थियो तिमीले, होइन? अन्टरप्रेनरसिप भनेको नयाँ भेन्चर बनाउने मात्र होइन, अन्टरप्रेनरसिप भनेको प्रब्लम सल्भ गर्ने हो, होइन? कुनै चिजको त उद्देश्य हुन्छ नि त। सो के उद्देश्यको लागि हामी बनाइरहेछौँ भन्ने कुराको उद्देश्य चाहिँ नि भयो भने, त्यही भएर ह्युम्यानिटिजहरू कहिले पनि जाँदैन, किन हामी मान्छे भइसकेपछि ह्युम्यानिटी किन जानु? मान्छेकै कुराको फन्डामेन्टल नेचरलाई सपोर्ट गर्नको लागि, मान्छेको वेलफेयरको लागि, वेलबिङको लागि नै त सबै चिज गर्नुपर्ने हो। म एउटा इक्जाम्पल दिएर भन्छु, होइन? टेक्नोलोजी भनेको चाहिँ नि डबल एज्ड सोर्ड हो नि त, त्यो जता चलाउन नि मिल्छ, आगो जस्तै भन्छ नि, होइन? सोसियल मिडिया बिचरा बनाउने मान्छेले त होइन, के अरे इलोन मस्क भन्न आयो, मार्क जुकरबर्ग भनौँ न अहिलेलाई, पायोनियर चाहिँ, होइन?
मार्क जुकरबर्ग, गुगल, ल्यारी पेजहरू,
उहाँले बनाउँदा त कस्तो राम्रो थियो नि त कुरा, एउटा कोठामा मान्छे छ, अर्को कोठामा मान्छे छ, तर अब सोसलाइज गर्न त गाह्रो भयो। What if उनीहरूलाई चाहिँ एउटै प्लेटफर्ममा कनेक्ट गर्ने ठाउँ दियो, त्यो भने त ग्लोबली नै मान्छेहरू कनेक्ट गर्नु पाए, सोसलाइज गर्नु पाए, दामी हो, भइ पनि रहेछ। तर सँगसँगै के आयो त हेर त, आजको दिनमा कहाँसम्म पुग्यो हो, त्यसले कस्तो गर्यो। अब अहिले हामी त्यसैलाई चाहिँ फेरि अब समाजमा एकदम धेरै चुनौतीहरू त्यसले थप्यो भनेर फेरि Discourse गरिरहेछौँ, ट्र्याक ब्याक गरिरहेछौँ।
Track back.
हिजो बच्चा बच्चाले सोसियल मिडिया चलायो भने वा भन्थे, हुँदा हुँदा अझ तिमीलाई म एउटा भनिहालौँ, अझै पनि छ नेपालमा आफ्नो बच्चाको फोटोहरू एक्सपोज गर्ने सोसियल मिडियामा, म यता छु, म उता छु, आफ्नो सबै गोप्य डेटाहरू। अहिले आएर पो झसङ्ग हुन्छ, यार मैले के गरेर रहेछु भनेर। सो त्यही भएर अगेन हरेक चिजको डिफ्रेन्ट एस्पेक्ट्स पनि हुन्छ, नम्बर वान। नम्बर टू, त्यो नै सबै सोल चिज हो भन्न मिलेन कि अगेन के उद्देश्यको लागि, के एडभान्स गर्नको लागि, कुन प्रब्लम चाहिँ नि अरू च्यालेन्ज चाहिँ एड्रेस गर्नको लागि मान्छेको भनौँ, समाजको मान्छे भनौँ, ह्युम्यानिटी भनौँ, एक त्योको के चाहिँ नि सल्भ गर्ने हो भनेर सोच्नेलाई चाहिँ नि म अन्टरप्रेनर माइन्डसेट भन्नुपर्छ जस्तो लाग्छ। बेटर कसरी गर्न सकिन्छ, अनि त्यो बेटर भने के हो भनेर डिस्कोर्स चाहियो, त्यही भएर फिलोसफी चाहियो। बेटर भने के हो त? अहिले तिमीले बेटर लाइफ त भन्यो, बेटर भने के हो? तिमीले ल्यापटप चलाउनु पाउने बेटर भने हो कि फ्यामिलीसँग बस्नु पाउने बेटर भने हो कि घुम्न जान पाउने बेटर भने हो कि धनी भएको बेटर भने हो कि ग्याजेट चलाउन? सो त्यो फेरि बेटर सबैको फरक फरक हुनसक्छ। बेटर लाइफ भने के हो? क्वालिटी अफ लाइफ भनेर भन्छौँ, what is that quality of life हो? त्यसको डिस्कोर्स त के हो त? फिलोसफी नै हो नि त फेरि। What is right, what is wrong, यो गरे रङ भने त्यो भने के हो? यी चिजहरूको साथसाथमा टेक्नोलोजी मिन्स। अब जस्तो भनौँ न, अस्ति चाहिँ नि वार भयो इरान र युएसको, अनि यस्तो यस्तो एआई युज गरेर यो यो हान्यो, फलानुलाई ड्याङ्गै हान्यो, अर्कोलाई ड्याङ्गै हान्यो, अर्कोलाई ड्याङ्गै मार्यो। टेक्नोलोजीले समाज सुखी भयो त? समस्या समाधान मात्रै गर्यो त? भनेपछि त डिस्ट्रक्टिभ पनि भइरहेको रहेछ यत्रो धेरै हामीले डिभाइस के भन्छ डेभलप गरेका चिजहरू। सो त्यही भएर त्यो राइट युज के हो त भन्ने पनि त फेरि सिक्नु पर्ला नि त हामीले, होइन? त्यसको प्रपर युज के हो त? मैले सोसियल मिडिया अहिले चाहिँ यत्रो वर्ष लाग्यो त्यही ठुलो सोसाइटीहरूलाई पनि सिक्नलाई, अब 16 वर्षकोले चाहिँ चलाउन नपाउने भनेर आज रेगुलेसन आइरहेछ, होइन? सो त्यो भने के रहेछ त? यसले त फेरि नेगेटिभ इम्प्लिकेसन्स पनि ल्यायो। त्यसपछि सोसियल मिडिया राइट तरिका के हो त भनेर फेरि सिक्नु पऱ्यो नि त, होइन? हिजो सोसियल मिडिया कसरी चलाउने भनेर सिक्यो होला, अब राइट तरिका के रहेछ त? ओहो, यो त धेरै ओभर युज भयो भने त यसको धेरै नेगेटिभ इम्प्लिकेसन्सहरू रहेछ। समाज त हामीले त्यस्तो सोचे होइन, त्योभन्दा त फरक भयो। आजको दिनमा सबैभन्दा बढी चाहिँ युथहरू मेन्टल हेल्थको इस्युजबाट किन गइरहेछन् भने वान अफ the reason संसारभरिको स्टडिजले देखाइरहेछ सोसियल मिडियाको हो, स्मार्टफोनको कारण, एडिक्सनको कारणले हो, सोसियल मिडिया एडिक्सनको कारणले, सोसियल मिडियामा अब्युजको कारणले हो भन्ने यत्रो धेरै कुराहरू त आइ नै रहेछ, होइन? त्यसपछि फेरि त्यसलाई कसरी सिक्योर गर्ने इन्डिभिजुअलको डेटा। सो त्यो इन्डिभिजुअल प्राइभेसी चाहिन्छ भने चाहिँ कसले भन्यो त? प्राइभेसी किन चाहियो त भन्ने त फेरि कहीँ न कहीँ स्टडी नै गर्नुपर्ने होला नि त। प्राइभेसी किन इम्पोर्टेन्ट छ, इन्डिभिजुअलिटी किन इम्पोर्टेन्ट छ, होइन, उसको सेफ्टी किन इम्पोर्टेन्ट छ भन्ने कुराहरू त फेरि त सिक्नुपर्ने नै रहेछ, डिस्कोर्स गर्नै पर्ने रहेछ। That's why एजुकेसनको त महत्त्व त गएन नि त, एआईको टुल्सहरू जति नै आए पनि भन्ने चाहिँ नि भन्नु खोजेँ मैले चाहिँ त्यसरी।
Very interesting. म चाहिँ छिमेकीहरू हेर्छु अनि त्यसपछि I look at countries all around the world, what they are doing and doing better, होइन? I give you very good example है। यो संसारको टप 5 विकसित देशहरू भन्नु त नरोत्तम सर, हजुरलाई लाग्ने टप 5 विकसित देश ल संसारको, हजुरलाई लाग्ने टप 5, लाइक हजुरको अनुसार चाहिँ यो देशहरू चाहिँ विकास भइसकेको छ।
यो त सबैलाई थाहा छ, होइन?
होइन, जेन्युन हजुरलाई।
अमेरिका, अस्ट्रेलिया, युरोप, होइन, क्यानाडा, जापान, अब अहिले चाइना पनि विकास भइरहेछ यिनीहरू नै।
सो विकास भएको देश हुन् नि, होइन? अस्ति म संसारको विकास भएको देशमा पुगेँ, होइन? It's open secret, I was in the US, होइन? म न्युयोर्क केही समय बसेँ अनि त्यसपछि म डिसी पनि गएँ, वासिङटन डिसी पनि गएँ। बडो राम्रो लाग्यो। म लाइफमा हजुर जानुभएको छ वासिङटन डिसी?
हजुर।
कस्तो लाग्यो हजुरलाई वासिङटन डिसी, अनेस्ट?
लास्ट गएको 2018मा हो डिसी गएको। मलाई त एकदम राम्रो लागेको थियो।
हजुरलाई राम्रो लाग्यो है। म एउटा तस्बिर खोज्न लागेँ, होइन? मैले यो कहाँ देखेँ भने नि सर, म अचम्मित भयो यो देखेर है। यो एकदम बेसिक कुरा होला, होइन, जुन कुरा चाहिँ हामीलाई आशिका दिदीले भन्नुभयो, यही कुरा त होइन, तर अलङ this लाइनको कुरा होइन। मैले तिमीलाई फोटो पठाएको छु, यो हेर त, यो फोटो मैले पठाइसकेको छु भने यो फोटो देखाइदिनु, होइन? आशिका दिदीले हामीलाई भनेको हो नि त, होइन, कि बाटोमा चाहिँ हामीले सुसु गर्नु हुँदैन भनेर, होइन? बेसिक कुरा हो नि त त्यो त। हामीलाई लाग्छ कि विकास गरी भइसकेको देशमा चाहिँ होइन, यस्तो कुराहरू हुँदैन भनेर, बेसिक बेसिक नलेज हो नि त, होइन, यो हुँदैन भनेर, होइन?
हुँदैन।
तर न्युयोर्क सिटीको, होइन, ट्रेनमा चाहिँ मैले एउटा कस्तो इन्ट्रेस्टिङ पिएसए जस्तो देखेँ कि, होइन? म यो भेट्ने बित्तिकै म सेयर पनि गर्छु, होइन? यो पिएसए देखिसकेपछि चाहिँ म सक खाएँ कि sir, Narottam sir, I was shocked मलाई बेसिक सक होइन कि ए, यहाँ पनि चाहिँ यस्तो गर्नुपर्दो रहेछ नि त, यहाँ पनि मान्छेहरूलाई चाहिँ झकझकाउनु पर्ने या मान्छेहरूलाई के भन्छ, एडुकेट, रिएन्फोर्स, रिएडुकेट चाहिँ गरेर
है। रिइन्फोर्स भनौँ र नज गर्नुपर्ने होइन।
देखाउ त। यो चाहिँ ट्रेनमा होइन, उहाँहरूको सबवेमा चाहिँ "Don't spoil the ride, please use headphones" भनेर भन्दो रहेछ क्या। सो तिमी त्यो सबवेमा, तिमी त्यो ट्रेनमा चाहिँ बसिरहेछौ भने चाहिँ फोन चाहिँ ठुलो आवाजमा नचलाउनु, हेडफोन लगाउनु है भनेर होइन। अर्को देखाउ त। आफ्नो सामान चाहिँ बचाएर राख्नु है भनेर भन्दो रहेछ होइन। प्लस चाहिँ आफ्नो सामानले गर्दा चाहिँ अरूलाई ठोकिन्छ भने चाहिँ त्यो चाहिँ प्लिज होस पुर्याउनु होला है भनेर भन्दछ। के भन्छ, कर्टिसी भन्छ के अरे होइन अङ्ग्रेजीमा होइन, कर्टिसी।
अङ्ग्रेजी त तिमीलाई नै थाहा छ।
"Your ride shouldn't be this comfortable. Keep your feet on the floor and the seats" रे के। त्यो जुम इन गर त, त्यो जुम इन गर Mister X, zoom in to this. So खुट्टा चाहिँ बसमा त्यसरी उ गरेर राखेको होइन, अर्को सिटपट्टि होइन।
अर्को सिटपट्टि।
अब हाम्रो देशको भिडियो देखाउँदा एकजना दाजुले त्यो अस्ति त्यो फोहोर फाल्ने कुरामा चाहिँ एकजना दाजुले चाहिँ एउटा कडा बसमा एउटा भिडियो बनाउनु भएको रहेछ होइन। भन्नाले उहाँले कसैलाई भनिरह्यो अनि कसैले चाहिँ भिडियो बनायो कि। सरले यो देख्नु भएको छ कि छैन? सोसियल मिडियामा छ्याप छ्याप्ची छ।
मैले देखेको छु।
यो प्ले गर त्यो।
ए।
यो चाहिँ अलिक उहाँले डर देखाउनु भएको छ अलिकति होइन। संसारको सबसे विकसित देशमा फाइन नभए पनि होइन, त्यो सबै नलेखिए पनि त्यहाँ पनि चाहिँ मान्छेलाई चाहिँ के भन्छ त्यसलाई, अवेर गराउनको लागि चाहिँ त्यो चारैतिर टाँसिया थियो कि सर बोर्डमा माथि होइन। म त हेरेँ, म त एकछिन ए भन्ने भयो मलाई। हाम्रोमा त अब अलिकति हामीले अलिकति डरायो पनि होइन, अलिकति फाइन साइन लाग्छ भने भन्यो। सो त्यो कुरा चाहिँ कतै न कतैबाट मान्छेलाई भनिरहनु पर्ने हो कि, मान्छेलाई अवेर गराइरहनु पर्ने हो कि, जस्तो सुकै देशमा भए पनि हामीले मान्छेलाई चाहिँ कन्टिन्युसली भनिरहनु पर्ने देखियो नि त।
तर त्यो चाहिँ के कन्टेक्स्टमा तिमीले भन्न खोजेको?
जेनरल मान्छेको एडुकेसनको हिसाबले के होइन, एडुकेसन के, यो त एडुकेसन हो नि त यो त।
एब्सोल्युटली, म तिमीलाई मैले बुझेँ।
हजुरले बुझ्नुभयो नि मैले भने? मैले त्यो बच्चामा पढायो भने त कि डस्टबिन लगाएर फाल्ने हो भनेर।
एक्ज्याक्टली। अब यो एआईले त सिकाउँदैन।
होइन, एआई सिआई गोली मारो होइन, त्यो एआई गइसक्यो हामी होइन।
गइसक्यो
हजुरलाई त्यो फन्डामेन्टल्स अफ एडुकेसन के।
अब म तिमीलाई यस्तो नै मलाई सही ठाउँमा ल्यायो तिमीले मलाई।
अब यहाँ एआई कहाँबाट ल्याउँ? Thank you so much for watching our show. If you liked it, if you loved listening to it, then make sure that you subscribe to our YouTube channel.